हेलो नमस्ते, अनि तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग होइन। अनि ल मेरो त राइड पो आइदिरहेको क्या, राइड बज्यो। म यहाँ वास्तवमा गोप्रोको ब्याट्री, यो ब्याट्री किन्न आएको कि, त्यो माइकको ब्याट्री सकिएको थियो अनि त्यही भएर किन्न आएको। ठ्याक्कै त्यहाँनिर राइड लाग्दिएर सिनामङ्गल लागेछ। अफलाइनमा आएको थियो 200 रुपियाँमा एयरपोर्टदेखि, दुईवटा राइड हानी अनि अफलाइन भेटेको थियो अनि आएको हो क्या।
के सातवटा राइड छ।
हेलो हजुर, लोकेसन कहाँनिर हुनुहुन्छ? ल होइन तपाईँ यसो गर्नु न, तपाईँ लोकेसनमै बस्नु, म त्यहीँ आउँछु नि है। ए हस् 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 हस्। होइन इनड्राइभमा उठ्छ हौ त्यो त, त्यो घाटै लाग्ने पनि कसले गर्छ र होइन। ल बाई, कहाँ कतिको लाग्यो? उसको राइट लाग्यो, उतानिर जानु न, हाम्रो राइट लागिसक्यो क्या त्यही भएर। हस् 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 हस्। हँ ल ल ल बाई, तिमी उता म उता। ल खाना खाइ खाएन? अब एउटा नयाँ बाइक किन्नु पऱ्यो। ए धुनु पऱ्यो क्या बाइक, यो बाइक धुनु पऱ्यो है, यस्तो फोहोर गर्ने कहाँ पुग्यो रे? ल बाई, कता हो प्यासेन्जर? ल अनि ठ्याक्कै म भ्लग स्टार्ट गरिरहेको थिएँ कि, अनि यस्तो भएको थियो कि मेरो चाहिँ हिजोको तपाईँले जुन भिडियोमा हेर्नुभयो भने त्यसमा चाहिँ मेरो लास्टमा लास्ट पुगेपछि मेरो साउन्डहरू गइरहेको थियो क्या भिडियोमा होइन। अनि त्यो चाहिँ किनभने बाइकको ब्याट्री चाहिँ सकिएको रहेछ। अब मैले चाहिँ यो बोयाको माइक चलाउँछु, त्यसमा ब्याट्री पनि हाल्नु पनि हुन्छ क्या। अनि टक्क लाएर के अरे बेलुका भिडियो, बिहान भिडियो एडिट गरिरहेको थिएँ, ल ब्याट्री त सकिरहेको रहेछ, मलाई पनि थाहा थिएन होइन। अनि त्यही भएर चाहिँ अनि बिहान चाहिँ मैले रेकर्ड गरिनँ। अनि म न्यु रोड आउनु काम थियो भन्ने सोचिरहेको थिएँ, आउनु पऱ्यो अनि न्यु रोड आएर चाहिँ लिनु पऱ्यो भन्ने सोचिरहेको थिएँ। अनि ठ्याक्कै अफलाइन पनि ठ्याक्कै यहीँकै भेटिदिरहेको क्या। अनि 200 रुपियाँको अफलाइन लिएर अनि यहाँ आएँ। अनि टक्क लाएर ब्याट्री चेन्ज गरेँ। अनि ब्याट्री अब चेन्ज चाहिँ मैले गरेको छु होइन। अब साउन्ड रेकर्ड भइरहेको चाहिँ भएन, त्यो चाहिँ अब एकछिनमै थाहा हुन्छ, किन मैले पनि भिडियो हेरेको छैन नि त। अनि मैले चाहिँ अब रेकर्ड के अरे साउन्ड आयो कि आएन भन्नलाई ट्राई गर्नलाई नै अहिले रेकर्ड गरेर हो। अनि मैले चाहिँ अहिलेसम्म दुईवटा तिनवटा राइड चाहिँ कम्प्लिट गरिसकेको छु। अनि अब यो फेरि एउटा राइड आएको छ 160 रुपियाँको, जानुपर्ने। खै लोकेसन चाहिँ यतै यतै देखाइरहेको छ, गुगल म्यापले चाहिँ घुमाइरहेको छ। फोन आयो फोन आयो फोन आयो। ठिक छ। के अरे के भन्नुभयो अरे? बोलिनँ है, हतार छु त्यही भएर। कता हो क्या, कस्तो घुमाएको हौ म्यापले मलाई। थाहा भयो थाहा भयो थाहा भयो थाहा भयो थाहा भयो थाहा भयो, यो वान वे भएर घुमाएको रहेछ, मलाई थाहा भयो। अब यहाँबाट चाहिँ यतापट्टि राइटमा हो, ल थाहा भयो। अनि कस्तो हुन्छ नि यो ठाउँतिर, कुनै कुनै ठाउँमा के राइड आयो भने कस्तो प्रेसरमा हुन्छ क्या, अन्त दिमागले कामै गर्दैन भने। हुन त अब दिमाग त्यस्तो धेरै चल्ने त होइन, तैपनि मेरो राइड चाहिँ उतानिर रहेछ क्या। हजुर बस्नु। ओ हिरो, हाम्रै केटो हो? होइन रहेछ, ए होइन पो रहेछ। बस्नु बस्नु।
कति पैसा देखायो?
तपाईँकोमा कति देखाएको थियो?
160 नै देखाइदियो।
त्यति नै देखाएको छ मेरोमा नि। म त तपाईँले डिस्काउन्ट पाउनु भएछ क्या हो भनेको त। म फेरि ठ्याक्कै यहीँ माथि थिएँ कि, यहीँ माथि थिएँ कि म चाहिँ।
हजुर हो र?
यो फेरि वान वे हो नि त, यता नछिर भन्छ नि त।
ए अँ,
अनि घुमायो मलाई म्यापले, फेरि कता कता घुमायो थाहा छैन।
यो अगाडि भर्खरै जाँदैछ नि त्यो सेतो टी सर्ट लाएर, त्यो मेरै बाबु हो क्या।
हजुर हजुर। ए
हामी त्यहाँ हस्पिटल जानुपर्ने थियो त्यही भएर।
को बिरामी त, को बिरामी?
हजुर। ए बिरामी त म आफै हो, त्यहाँ हस्पिटलमा चेकअपको लागि जानुपर्ने थियो त्यही भएर।
ए योभन्दा त बरु टिचिङ देखाउनु भएको हुन्थ्यो नि त, सजिलो हुन्थ्यो नि त तपाईँलाई।
हजुर।
टिचिङमा देखाउनु भएको सजिलो हुन्थ्यो नि त।
त्यहाँ त्यो सरकारी हस्पिटलमा गएर पैसा कम लाग्छ भनेर के गर्नु, त्यहाँ एक दिन दुई दिन एक दिन हुने कामलाई एक हप्ता बिताउनु पर्छ र पो टेन्सन,
त्यो पनि हो हुन त।
टाइमै हुँदैन। त्यहाँ देखाउन त टिचिङमा हुन्थ्यो नि, सरकारी हस्पिटल हो, पैसा पनि कम लाग्ने, देखाएर के गर्नु।
हजुर,
तपाईँको एउटा टेस्ट गर्नु पऱ्यो भनेदेखि यो दिन आउनु, ऊ दिन आउनु, यस दिन आउँछ, यो टाइम लाग्छ, यो टाइममा।
तर राम्रो त राम्रै उपचार गर्छ नि होइन र?
राम्रो त राम्रै गर्छन् होला, तर सरकारी हस्पिटलमा त्यति भने जति सजिलै हुँदैन, तपाईँको क्यु बस्नुपर्छ।
त्यो त पर्यो।
अनि प्राइभेटमा भयो भने चाहिँ खर्चै लागे पनि तपाईँको छिटो छिटो हुन्छ नि त, पैसै लाग्यो भने नि फेरि अब केही काम नहुने फुर्सदिलोहरूलाई त टाइम पास हुन्थ्यो, जहाँ देखाउँदा नि हामीलाई टाइमै मिल्दैन क्या फेरि।
त्यो पनि हो हुन त। के गर्नुहुन्छ र हजुर यता?
हाम्रो त्यहीँको ग्यास पसल।
ए हजुरहरूको ग्यास हो, सर्टेज भयो भने त पागल हुन्छ होला है मान्छेहरू त।
हजुर।
सर्टेजको बेलामा त एकजनाले 100 चोटि फोन गर्छन्।
त्यही भने त नि। हेलो हेलो, भेट्यो भेट्यो भेट्यो। दिदी तपाईँको सल सल दिदी,
दिदी, ए दिदी, सल घिस्रे तपाईँको सल। सल चक्कामा बेऱ्यो भने त फेरि दिदी त लड्ला नि त अहिले।
दिदी माथि जानुहुन्छ बिस्तारै भन्ने कर्तव्य हो हाम्रो, मान्छ नमान्छ उसकै इच्छा हो।
हो
यो तपाईँको छोराहरू नि त्यो अगाडि नै गइरहेको रहेछ।
हो, त्यही अगाडि पुग्यो बाबु छोराले।
अहिले सुरुमा त म कताबाट जाऊँ कताबाट जाऊँ झुक्किरह।
होइन, आउन त म धेरैचोटि आएको, गाडीमा टाइम लाग्छ भनेर पठाउमै। अस्ति मेरो नि भर्खर बुढोको अपरेसन गरेको, 20 गते अपरेसन गरेको, एक महिना भर्खर हुँदैछ।
हजुर
पत्थरीको अपरेसन गरेको यहीँ।
ए म चाहिँ अलिकति अगाडि रोक्छु ल, यहाँ रोक्छु। होइन होइन होइन, त्यहाँ जेब्रा क्रसिङ रहेछ कि। अहिले ट्राफिक दाइ आएर ले कहाँ रोकिस् भनेर ले चाबी के अरे बिल बुक ले भन्न थाल्छ। 165 भएछ ल,
165 नै पो भयो,
हेर्नु न 163 त भएको छ। कि 60 दिनु कि 65 दिनु?
160 नै दिदिउँ न त।
हुन्छ हजुर, दिन चाहिँ दिनु। 163 भएको छ, के भन्नु त हो क्या? 2 रुपियाँ 2.5 रुपियाँ, ए 1 रुपियाँ कि 1.5 रुपियाँ इन्सुरेन्सको हाल्छ क्या, राइड स्टार्ट गर्दा हाल्दैन, पछि हाल्छ क्या राइड इन गर्ने बेला। तिनवटा भनेपछि चारवटा राइड कम्प्लिट भयो त। अब यहाँ नबसौँ, यहाँ बस्यो भने अलिकति ट्राफिकले झ्याउ गर्छ। यो हस्पिटल छेउछेउ यसरी साइड लाएर चाहिँ प्लिज नबसिदिनु होला मेरो प्यारो भ्युवर्सहरू, यदि तपाईँहरू पनि पठाउ इन्ड्राइभ गर्दै हुनुहुन्छ भने। अनि मलाई हिजो भर्खर पनि कमेन्ट आइरहेको थियो हौ, हिजो होइन के कमेन्ट आइरहेको थियो भने त के अरे यो काम कसरी गर्ने भनेर सोधिरहेको हुन्छ होइन। पठाउ इन्ड्राइभ गर्नलाई त्यस्तो केही पनि गाह्रो छैन, तपाईँसँग बाइक हुनु पऱ्यो, लाइसेन्स हुनु पऱ्यो होइन। अनि त्यसपछि अर्को भनेको तपाईँले टक्क जानु, गुगलमा जानु, पठाउ भनेर सर्च गर्नुहोस्, पठाउको त्यहाँनिर अफिसको त्यहाँनिर पठाउ अफिस नम्बर भन्नु सर्च गर्नु, त्यहाँनिर नम्बर भेट्छ। अनि त्यहाँ तपाईँले फोन गरेर बुझ्नु न है। मैले कमेन्टमा नि रिप्लाई त दिएको थिएँ, तर फेरि पनि मैले भनिदिएँ क्या, त्यसरी पनि तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र अब भनेको चाहिँ म राइडको वेटिङमा छु है त, अब कताको राइड लाग्छ पछि अपडेट है त। 1 मिनटमा आइपुग्यो भनेर प्यासेन्जरलाई मैले गफ चाहिँ हानेको छु होइन। अनि मेरो राइड भनेको सिनामङ्गल पछि चाहिँ बल्ल राइड लागेको छ। कतिको भने 1 करोड, 1 करोडको राइड लागेको छ हौ मलाई। कतिको राइड लाग्यो? 151 रुपियाँको जानुपर्ने चाहिँ कपन जानुपर्ने रहेछ है त। ल राइड लागि नै रहेको थिएन, खै के हो के हो यार, यता एप रिस्टार्ट हान्यो, यता गऱ्यो उता गऱ्यो, बल्ल बल्ल राइड लाग्यो। कहिले कहिले त राइड नलाग्दाखेरि त आफै बजाएर हिँड्नुपर्छ कि जस्तो फिल आउँछ हौ मलाई त, साँच्चै भनेको। ए गुगल म्याप धेरै नघुमिराख है, सुई सुई कता बाटो त्यतै बस। ल अनि हाम्रो प्यासेन्जर भनेको चाहिँ यहीँनिर हुनुपर्ने हो, तर प्यासेन्जर निस्केर बस्नु भएको छैन जस्तो छ। मैले निस्केर बस्नु है भने भन्दै थिएँ, भन्नु त। यो घरबाट निस्किने कि यो घरबाट निस्किने कि यो घरबाट निस्किने, खै कुन घरबाट निस्किने हो थाहा छैन, तर म चाहिँ पहिला यहाँ शीतलमा गएर बस्छु। टिनटुन तपाईँ हो यता कार्की पार्टी प्यालेस होइन
अँ उता कपन
बस्नु? खाने खोलाको कि कताको?
खोलाको भन्नाले त्यहीँनिर होइन, अलि अगाडि हो, त्यो हरियो पुल भन्छ नि।
हजुर हजुर, ए म हजुर
पुरानो बानेश्वरबाट भएर जाउँ ल, पुरानो बानेश्वरबाट भएर जाउँ ल।
केही दिनु छ सामान?
हजुर अँ, त्यहाँ पसलमा।
ओके छ त, पुरानो बानेश्वर। ल मेरो चाहिँ त्यो जुन राइड आइसकेपछि त्यो 155को राइडमा चाहिँ मैले 200 रुपियाँ पाएँ, किनभने लोकेसन धेरै टाढा हालेको रहेछ क्या, यता कार्की पार्टी प्यालेसको भनेर यता ज्योतिनगर भन्दा नि माथि लोकेसन हालेको रहेछ होइन। अनि त्यहाँ जाँदा जाँदै राइड चाहिँ मेरो बजिसकेको थियो, यता जडीबुटी जानुपर्ने 200 रुपियाँ, प्यासेन्जरले चाहिँ 3-4 मिनटमा आइदिनु भनेको थियो। झन् कहाँ पुऱ्याइदियो कहाँ पुऱ्याइदियो, ढिलो भयो मलाई। यहाँ चाहिँ अलिक बिस्तारै जाऊँ है त, यताबाट फेरि बाइक आइरहेको हुन्छ क्या, अनि स्वाट्ट लाग्यो भने अनि गयो। त्यसपछि के हुन्छ भन्नु पर्दैन होइन, तपाईँहरूलाई थाहा होला। र अब म भनेको चाहिँ मेरो राइड भनेको ठ्याक्कै यहाँ कार्की पार्टी प्यालेस है त, अलि एक स्टेप अगाडि जाऊ छिटो। कार्की पार्टी प्यालेस खोइ यहीँनिर हुनुपर्ने हो। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। कति बन्द भएको, राइट क्यान्सल होला कि क्या हो? ओइ चिटिन चिटिन चिटिन, होइन कति बन्द भएको स्टार्ट। यो बाटो चाहिँ यति किन पिच नभयो होला है? यो मैले देखादेखि होइन, यो बाटो यति पिचै भएको छैन क्या, यता हुन्छ यता हुँदैन क्या। खै त मान्छे छैन त, लोकेसन मात्रै छ त कि गयो अरूसँगै। हेलो, अनि लोकेसन चाहिँ यता हाल्ने अनि फेरि उता बोलाएर हुन्छ त। हावा हावा कुरा गर्छ मान्छेहरू पनि। त्यही नै यहाँ पुल छ, पुल नभए पनि एउटा कुरा छुट्टै है। एक राउन्ड घुम्नु कसले घुम्छ, म त घुम्दिनँ, यहीँ बस्ने हो। 9 2 18 जानु पर्ने जडीबुटी जडीबुटी। कति कमायो अहिलेसम्म? पैसै कमाएको छैन हौ। कति भयो? 10 बजी निस्केको, 12:30 भयो, 2.5 घन्टा भयो होइन। 2.5 घन्टामा कमाएको भनेको यति हो ल। लाखौँ कति कमायो 2.5 घन्टामा पैसा कमाएको भनेको कहाँ गयो मान्छे आउँदैन त। 500 600 कति कमायो थाहा छैन। तपाईँ हो जानु पनि जडीबुटी? बस्नु बस्नु। ए उहाँले फेरि लोकेसन यता हाल्नु भएको रहेछ, फेरि उता बोलाउनु भएको रहेछ क्या।
ए हस्, ठिकै छ, भयो।
भयो ठ्याक्कै। जडीबुटी कहाँनिर हो जानु पनि?
कोटेश्वर कोटेश्वर छोडिदिँदा नि हुन्छ।
कोटेश्वर छोड्दा हुन्छ। ल ल ल, आज राइड चाहिँ अलिकति ठुल्ठुलै लागिरहेछ है। अनि अघि जुन कपनबाट कोटेश्वर गएको 200को राइड, अनि त्यहाँबाट फेरि कपनै आएँ 180को राइडमा 200 रुपियाँ पाएँ होइन। अनि अहिले फेरि 170 रुपियाँको राइड लागेको छ। अनि यो राइड चाहिँ कहाँनिर हो? यहीँ नजिकै देखाएर छ। यसो जाऊँ, यता जाऊँ। कपनको खोलामा राइड हो कि कताको राइड हो यो? ए म त राइडै खै के हो कि आज म्यापै झुकिरहेको छ हौ म त साँच्ची भन्ने हो नि, रियल कुरा गर्नुपर्दा होइन। आज म आफै झुक्क्या झुक्के झुक्क्या दुईचोटि भइसक्यो यस्तो भएको। के भयो यो? ए सरी, धन्दै ठगाएन, धन्दै ठटाएन हौ मलाई। यहाँबाट पो रहेछ यार, खै के भयो के भयो? यताबाट देखाएको थियो फेरि यता रहेछ। हाम्रो प्यासेन्जर उभिएरै बसिरहनु भएको जस्तो पनि छ, तर होइन होइन त्यो होइन, फिक्स होइन, यता हो क्या। हो हो, तपाईँ हो यता क्षेत्रपाटी हो त? मेलिना त होइन है, यतै होला, त्यसो छोडिदिनु। यता यता हजुर हो, निस्किन्छ, बस्नु बस्नु। ठ्याक्कै क्षेत्रपाटी चोकमै हो।
हो।
राइट राइट हो। यहीँ कि कता? एकैछिन एकैछिन, कति छिटो ओर्लिनु भयो त? 170 भयो, 300 ल thank you. 70 भनेपछि 30 रुपियाँ टिप्स पायो, 7वटा राइट। ल अहिले चाहिँ म ठ्याक्कै ठाउँमा ल्यायो, क्षेत्रपाटीनिर छु होइन। अनि मलाई कस्तो समोसा खान जानु मन लाग्यो क्या, जानुहोस् जानुहोस्। अनि।
अनि अब म टिपटपको समोसा खान जानु पऱ्यो। अब उतासम्म जान्छु, त्यहाँसम्म गएर यदि राइड बज्यो भने बज्यो बज्यो, बजेन भने म समोसा खान्छु है त। अनि ठ्याक्कै यहाँभित्र चाहिँ टिपटपको समोसा छ क्या, मलाई चाहिँ त्यहाँ फेरि टिपटपको समोसा चाहिँ बबाली मिठो लाग्छ है त। अब नबजै नबज पर्दैन, तर खाना त मैले 10 बजे खाएको खाना हो है, तै पनि मलाई यसो खाइदिउँ जस्तो मन लाग्यो क्या। 1 बजेर 47 मिनट गयो होइन। अनि यहाँ यो टिपटप समोसा चाहिँ मेरै भ्युवर्सको पनि हो भन्थ्यो, खै के हो म त बुझ्दै बुझ्दैन। एकचोटि उहाँले मलाई म्यासेजमा मैले त्यहाँको स्टोरी हालेको, ओ यो त हाम्रो पसल हो भनेर भनेको थियो भन्न चाहिँ। त्यसपछि उहाँ मसँग कन्ट्याक्टमा चाहिँ छैन है, छन् चाहिँ। टिपटपको समोसा खल्ली भल्ली अब चाहिँ अफलाइनै बस्नु, खाने हो समोसै खाने हो। दुइटा समोसा दिन्न हजुर खाने। अर्को काम एउटा यो नि गरिदिन्न। 115 700 115 आयो। हुन्छ हुन्छ, एक मिनट म दिन्छु। ओइ झर्लास नजर यहाँ हटाइदिनु ल। अब चाहिँ म खाइहाल्छु पहिला। हेलो हेलो, ठ्याक्कै म यो टिपटपनिर छु, यो टिपटपनिर छु क्या। ठ्याक्कै यो चोकमै छु म। ल तपाईँ ल हुन्छ नि, तपाईँ लोकेसनै बस्नु, म आइहालेँ। ल समोसा नि खायो, राइड पनि आयो है त। ल जानु पनि चाहिँ भनेपछि यताबाट यता रहेछ है त। हो अरे यार जाम पनि कति पर्छ हौ तिमी त, छ्या पक। हजुर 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 हजुर, मर पक हानिदिउँ के हान्नु है। अरे यार एकजनालाई टिपटपमा गएर समोसा खानु भनेको त म समोसा खानलाई त्यहाँसम्म आउन सक्दिनँ पो भन्छ त बा। मलाई चाहिँ टिपटपको समोसा चाहिँ बवाली लाग्छ क्या, तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ प्लिज भन्नु ल। ओए ओए झन्डै दाइ बरु म धकालिदिन्छु। गयो गयो। अरे यार भत्काउने मात्रै हो, बनाउन जाने छैन। ए त गाडी किन नगयो अगाडिको? अगाडि ठाउँै रहन्छ के जान्थ्यो त। हामी जाममा परिसकेको छ। रेडर 50,000 नि कुदाएर रहन्छ सोल्टीको त। मेरो मान्छे खोज्दै आइसक्यो मलाई यहाँ।
दाइ ठ्याक्कै यही चोकमै तपाईँकै अगाडि मात्रै छ यहाँनिर, ठ्याक्कै गाडीको जाम निस्किनै पाएन, त्यही भएर यहीँ पछाडि बसिरहेको छु। अँ यतापट्टि आउँदै तपाईँबाट अलिकति अगाडि आउनु ल, यता आउनु, यहीँ चढेर बस्नु। ठ्याक्कै यो गाडीको यो फर्स्ट गाडीको पछाडिपट्टि छु क्या म। तपाईँ खै कतापट्टि हुनुहुन्छ हेर्नु त। अँ ठ्याक्कै जाम भएकै ठाउँमा हो। यता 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 देख्नुभयो? आउनु, म मात्रै किन जाममा बस्ने, प्यासेन्जरलाई पनि जाममा हालिदिउँ न एकछिन होइन, आनन्दले। त्यहीँ बस्नु, त्यहीँ बस्नु, त्यहीँ बस्नु। बाला के दुःख दिनु। ओइ कान्छा, ओइ गाडीले हान्छ।
यो बाइकलाई हटाइदियो भने त्यो गाडी अलिकति अगाडि आउँछ नि त।
अँ दाइ हेलो, तपाईँ यता आउनु न
गाडी अलिक अगाडि आउँछ।
थोरै ब्रदर, उता चाहिँ अब ढल्काउ त अलिकति, अलिकति ढल्को। अब छिर्न त छिर्दैन ल, तपाईँ अलिकति एकछिन एकछिन। होइन होइन, हामीले नै छिराउनु भने उहाँलाई, उहाँलाई नै छिराउनु भने हामीले नै भने हो। अब म चाहिँ दाइ ठाउँ छैन है, के गर्ने हो। ल एकछिन म सार्छु, एक मिनट। थोरै ब्रदर थोरै सर्न मिल्छ? अलि उता सार त थोरै तिम्रो। ल तपाईँ अलिक थोरै पछाडि जानु, तपाईँ अलिक पछाडि जानु। हेर सोल्टी, नत्र कट्दैन, कटाउनु पऱ्यो दाइ, एकछिन पर्खिनु, मार्ने भयो प्यासेन्जरले। ए बाटो नि कति बनाउँछ हौ यार, छ्या। लु बसौँ, जाम परेर हो नआएको म, जानु पनि लाजिमपाट होइन त
एकैछिन जाम भयो, अघिदेखि केही पनि भएको
थिएन। म यहाँ यसरी आधी घन्टाभन्दा पनि बढी बस्यो होला होइन, मेरो राइड लाग्दै लागेन के, अल्छी लाग्यो। त्यसपछि टक्क लाएर मैले फेसबुकमा पोस्ट हानेँ, मलाई डिस्टर्ब गर त कसैले भन्यो भने चाहिँ टक्क मेरो राइड आयो है त। अहिले चाहिँ 160 रुपियाँको राइड आएछ ल। कस्तो आज राइडै नदिए है, फोनको उठाउँदिनँ म कसैको नि, खालि बलि। यहाँ केटाहरूले मेरो पोस्टमा रियाक्ट पनि यहाँ गयो, कतिजनाले रियाक्ट गरेको छ यहाँ हेरौँ ल, 7जनाले त रियाक्ट। ल कसैले डिस्टर्ब गर्नु त पठाउले टिप्नै दिएन, अल्छी लागिसक्यो भनेको बल्ल बल्ल राइट लाग्यो। त्यही हो र दाइ साथी आउनुपर्छ कि क्या। ल अब यो सुत्दा चाहिँ मेरो 9वटा राइड कम्प्लिट हुन्छ है त। अनि अबको राइड भनेको चाहिँ मात्र 10%ले बुझाउने हो, त्योभन्दा बढी चाहिँ बुझाउनु पर्दैन। तर राइडै लाग्दैन के बुझाउनु पर्छ, एक रुपियाँ पनि बुझाउनु पर्दैन। राइड लाग्यो कमिसन बुझाउने हो त, राइडै लाग्दैन के बुझाउने हो र। हो अल्छी लाग्यो यार, सरी। तर छोएको चाहिँ केमा छोयो, छोया जस्तो लागेको थियो। यहाँबाट लेफ्ट साइड त लक्ख सम्झ। ओइ यो बाटो त म अहिलेसम्म गएको छैन त, यो बाटो छ, बाटो छ, सुधार गर्नु पो रहेछ, चौकी होला भनेर त, ए ब्रदर होला। होइन हो, होइन हो, यहाँनिर खै त यतैतिर। यो म यो बास्याङकैनिरै छु त, तपाईँ खै त? त्यही निस्किँदै ननिस्कि पो म यहीँ बास्याङमा छु भनेर भन्दो रहेछ त, लास्ट गफाडी रहेछ सोल्टी त, भ्लगर रहेछ फेरि। सोल्टी भ्लगर हो, कति सब्सक्राइबर भन्दा एउटा सब्सक्राइब हानिदिन्छु, त्यही हानिदिन्छु नि। खै च्यानलको नामै नभन्दो रहेछ अनि। यहाँ आउनु, यहाँ आऊ, यहाँ आउनु, यहाँ आऊ। के छ भन्दा च्यानलको नाम?
दिपेन्द्र
दिपेन्द्र धामी कति सब्सक्राइबर?
धेरै छैन, त्यही 300।
ल के भन्नु छ नि भन, भन्ने भन भन। हो, म भ्लग गर्छु हौ, यहाँ छ हौ।
बाइकमा छ र म लगेर जान्छु।
ए, मैले थाहा भइसक्यो, 3K subscriber छ होइन, 3K subscriber.
होइन होला हौ, अलि बेसी छ होला।
खै अस्ति मेरो बाटोतिर आउँदा मैले हेरेको थिएँ, अनि 3K जस्तो लाग्यो फर्स्ट।
सब्सक्राइब हानिदिन्छु त।
ए ल के रे, के धामी रे?
दिपेन्द्र धामी।
दिपेन्द्र धामी मात्रै छ कि अरू पनि छ?
अहिले चाहिँ त्यही मात्रै हो।
ल मेरोमा कमेन्ट गर। खै कहाँ गयो यार यो मान्छे त आउँदैन त यार। ए ब्रदरले गफै हाने क्या मलाई भोलि।
हेलो,
खै त दाइ तपाईँ त आउनु भएन त।
म ठ्याक्कै निस्केको निस्केँ।
अघि मलाई खै यहीँनिर अत्ताउनु भएर आफै चाहिँ निस्किनु हुँदैन।
ठ्याक्कै कहाँनिर भन्नु त?
ए तपाईँ आउनु न यार दाइ यार, बासाङनिर भन्नुभयो होइन?
हजुर,
तपाईँ बासाङनिर भन्नुभयो होइन?
हो, ठ्याक्कै बासा छैन।
अनि खै त अनि आउनु नै भएको छैन त। लास्ट हावा रहेछ यार, यत्रो बेर भइसक्यो कुरेको आउँदैन यार। त्यत्तिकै मलाई मात्र अत्तार हुन्छ त। अरे यार
हेलो दाइ, आइसकेँ।
खै त यार आएको भन्ने खै 2 मिनट
देखेँ यार, देखेँ फर्काउनु।
खै कता देख्यो भन्छ, मान्छे देख्दिनँ म। तपाईँ हो
होइन?
मान्छे त हावै रहेछ तपाईँ पनि।
अफिसबाट निस्किन अलिक टाइम लाग्यो कि।
होइन त्यो भने त भइहाल्थ्यो त। म आइसक्यो भन्छ, बासाङमै छु भन्छ। म अघि
मैले आइसकेँ त भन्दैन नि यार, बासाझ्याङमा छैन भने म तपाईँ आशा अलिकति माथि बासाझ्याङमा आउनु भने।
म यहीँ त थिएँ, म यहीँ बसेर फोन गरेको थिएँ। अनि उहाँ बसेर फोन गरेँ भने अँ है ल भन्नुहुन्थ्यो। सीतापाली चोकमै हो?
हजुर, ठ्याक्कै यो भित्र हो कि हामी बस्ने।
बुझेँ मैले। म माथि नै आएर फोन गरेँ नि त तपाईँलाई। काका के हो ब्याग स्याग बोकेर टक्क ट्रेकिङ हिँड्ला जस्तो छ त तपाईँ त। रेनकोट
रेनकोट, यो लाउने रेनकोट ल धेरै पछि भेट भयो होइन।
अनि अँ ओढ्ने
यो लाउने रेनकोट, यो ओढ्ने रेनकोट, पानी यो ट्याङ्की पनि ऊ भयो होइन।
बच्यो
पैसा चाहिँ यति हो होइन।
2005 भइहाल्यो त।
ट्रिप चाहिँ कतिवटा भयो? ए 9 10वटा भयो क्या हो।
हुन्छ अफलाइन हानेर चाहिँ काकाले नि आज।
अफलाइन एउटा छ, अनि एउटा चाहिँ अप डाउन गरेछ क्या त्यसले।
ए
अप डाउन गरे सालाले घाटा गराइदियो।
किन
192को 163को होइन,
नयाँ मोबाइल होइन काका यो? त्यही बन्यो, त्यही मोबाइल बन्यो?
यो त बन्यो नि, यो चेन्ज गरेँ नि।
ए
अनि 163को राइड होइन, अनि त्यसको लोकेसन चाहिँ त्यसले कोटेश्वर चोक हानेको थियो, तर अलिक भित्र भाटभटेनी भित्र रहेछ।
हजुर अँ
त्यहाँ जाँदाखेरि 192 भयो होइन, फर्काएर त्यहीँ लानुपर्ने।
ए
21 मिनट कुर्यो फेरि त्यसले त्यो
भने चाहिँ कति 400 दियो कि कति दियो?
दियो 400 दिने बाटोले 400, मलाई 500 चाहिन्छ भनेको 400 पनि दिनु नमानेर बल्ल बल्ल 375 हालिदियो। अनि तेरो
उठेको पैसा नि दिन मानेन।
फर्किने चाहिँ अलिक त्यहाँ पुग्नु परेन, बिचैमा गरेको हुनाले।
अँ बुझेँ। त्यही त्यत्रो 21 मिनट हाम्रो त भ्यालु नै छैन जस्तो गर्छ।
त्यही भने क्या मैले भने क्या, तब अलिकता समय श्रम गरेर खाने मान्छेको समयको पनि त इज्जत हुन्छ नि भनेर भनेको।
त्यही भने।
ए गर्छ माछा।
तिम्रो 400 चाहिँ दिन्थ्यो, दिनु पर्थ्यो त्यसले।
त्यही भने 400 त त्यसै पनि भयो नि,
राइडको मात्रै तपाईँको तिम्रो चाहिँ 192 थियो, 160 थियो, 915 भने 250 त राइडको मात्रै भयो नि।
त्यही भने भयो नि। कहाँ 250 हुन्छ?
250 भयो।
192 भने होइन?
ए 350, 350 त राइडको मात्रै भयो नि।
अँ त्यही त भने। अनि
अनि राइड टाइमको मात्रै 350 भने त्यत्रो 21 21 मिनट कुरेको चाहिँ के त भनेर भनेको।
यहाँ पलटी कसेर बस्छु म अब काका, म यहाँ पलटी कसेर बस्छु।
कहिले काहीँ त्यस्तो हुँदैन भनेर।
म त आज कामै गर्न मन छैन वास्तवमा भन्ने नि।
म पनि 7:30 बजीबाट अनलाइन बसेको है। ल ल ल ल ल।
ल काका गएको भाइ, ल राम्रोसँग काम गर्नु, अब फेरि भेटौँला।
अनि अस्ति चितवन गएको थियो होइन,
अँ चितवन गएको थिएँ, 2 दिन बसेर फर्केको हो।
आयो ल 94को आयो त
आयो ल बधाई छ। मेरो 94 नै हो।
हो।
कहाँ जानु पनि राइड हो?
कल गरौँ अनि हेरौँ।
कलङ्कीतिर त होइन नि?
भोटेबाल ठिकै छ, त्यहाँ जाने बित्तिकै एउटा लागिहाल्छ।
ए ल ल मेरो त लाग्दैन अब कलङ्कीतिर के राइड लाग्ला रे होला। ल हाम्रो फाइनली हाम्रो काकासँग भेट भएपछि चाहिँ हाम्रो राइड लागिसकेको छ मात्र 94 रुपियाँको है त। अनि हाम्रो काकाको पनि राइड लागिसक्यो है। अनि उहाँ काका चाहिँ हाम्रो उमेशको काका है त। अब उमेश त अहिले बाहिर छ, त्यही नि अब काका चाहिँ अब टक्क आर्मी रिटायर्ड, यता पेन्सन पनि आउँछ, टक्क लाएर यता 1500 2000 पनि कमाउँछ दिनमा होइन। जस काकालाई चाहिँ एकदम सही छ है यो काम चाहिँ, यत्तिको चाहिँ हुनु पऱ्यो है त। ल अनि मेरो राइड चाहिँ अब यता छ, अनि पछि देखाउँछ है त। पानी पर्छ जस्तो छ यार, आज चाहिँ मेरो रेनकोट ट्राई हान्नुपर्छ कस्तो रहेछ भनेर। अनि भिडियो चाहिँ पानी परेको बेला चाहिँ फेरि म बनाउँदिनँ, किनकि एडेप्टर गोप्रो बिग्रियो भने पैसा चुना लाग्छ, चुना लाग्यो भने तपाईँहरूले भ्लग हेर्न पाउँदैन। छिटो छिटो छिटो। ल आजको मेरो लास्ट राइड यसो भइसकेको छ है त। सायद अब म घर जान्छु होला यो राइड पछि चाहिँ। अहिले चाहिँ भनेको 81 रुपियाँको राइड लागेको छ। अनि टाइम भन्नुपर्दा चाहिँ कति बजेको छ अरे, 9 बजेर 58 मिनट गइसकेको छ होइन। अनि म ठ्याक्कै अहिले इन्द्रेणी पुलबाट चाहिँ यता राइटतिरबाट यता माथि पारिजात के अरे पार्टी प्यालेस भन्ने एउटा छ क्या माथि, अनि त्यहाँबाट चाहिँ राइट लागेको छ, सायद उतै होला पार्टी प्यालेस। अनि अब चाहिँ घर जानु पर्ला कि जस्तो जस्तो लागिरहेको छ हौ मलाई पनि। अनि पानी पऱ्यो बवाली नै होइन। अनि जस रेनकोट चाहिँ बवाली रहेछ है, तपाईँहरूले पनि किन्न सक्नुहुन्छ अरे। हाम्रो लोकेसन फेरि यता छ, यहीँ हो। ल यहाँ बसेर फोन गरिदिउँ। कहाँ जानुपर्ने, घरतिरै जानुपर्ने थियो, त्यही भएर गइदिउँ कि भनेको। अब स्कुल। ल मेरो चाहिँ पन्जा झरेछ क्या त्यहाँ, अघि मैले त्यहाँनिर ठ्याक्क रेनकोटहरू मिलाएको थिएँ नि त। अनि फेरि म चाहिँ पन्जा टिप्न आएँ, अनि म फेरि पारिजात रेस्टुरेन्ट आइपुगेँ है त। र हाम्रो प्यासेन्जर चाहिँ खै आएर बस्छु भन्थ्यो, आउनु भएको छैन। ल अब म फेरि यहाँ आइपुगेँ है त। हजुर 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 हजुर,
छैन हौ, तँ लाग्ने मान्छे देखिस्। बसौँ दाइ।
हुन्छ हुन्छ बस।
ल ल, तँ छिटो घर जा है, घरै जा।
सल समात्नु ल।
ए हजुर, ए हस् हस्, घरै जा है।
अब त घरै त जाला त, अब घरै त
हजुर। ए होइन, घुम्न जान्छ किन त, फटाहा, लास्टै फटाहा।
फटा छ, कान समातेर घर लानुपर्छ नि त नि।
होइन, यिनीहरू त घर घुम्न जान्छ, मस्त रातभरि घुमिदिन्छ नि, भोलि बिहान घर जान्छ क्या नि, घरमा कराउँछ नि त फेरि, त्यही भएर।
ए जाओस् न त घुम्न बिचरा।
अनि एटलिस्ट उसकै फ्यामिली फङ्सन हो कि, अनि आफ्नै फ्यामिली फङ्सन भएपछि त घर जानु पऱ्यो नि त।
अँ पऱ्यो पऱ्यो
अरूको भए भए त केही नै हुन्थेन, अब आफ्नै परेपछि त घर गएर अब यस्तै हेल्प गर्ने कुरा भयो नि त, अनि त्यही भएर घर जा भनेको, नभए त अरू बेलामा त जास् कि जाओस्।
जासै अब के बिहे हो त्यो?
होइन, गुन्यो चोलो र पास्नी, दुईवटा बहिनीको गुन्यो चोलो र पास्नी।
ए हामी ठ्याक्कै कहाँनिर हो जानु पनि, हामी कहाँनिर हो जानु पनि,
हजुर, म ठ्याक्क यो टोखा धापासी
बाटो भन्नु ल।
हजुर हुन्छ हुन्छ।
बाटै भन्नु भएन, मैले आफै लिएर गएँ।
ए होइन होइन, यही हो, त्यही भएर नभनेको। तपाईँ यता सिधा गइरहनु भएको थियो नि, त्यही भएर नभनेको।
होइन त्यहाँनिर टर्न गर्ने ठाउँ पनि त थियो नि त, लेफ्टतिर पनि टर्न गर्ने ठाउँ पनि थियो नि त।
हजुर। ए म भन्छु अब जानु न।
ए ल
होइन, म त सिधा गइरहनु भएको थियो नि, मलाई थाहा होला भनेर, त्यो म्यापमा हेरिरहनु भएको होला भनेर।
म्याप कहिले कहिले मिल्दैन नि त।
अँ, कहिले कहिले नमिल्दो रहेछ यतापट्टि है।
ए हस् फेरि भन्नु भएन है, मैले आफै लिएर गएँ।
ए होइन, यतै हो, यतै हो। ठ्याक्क भन्नु तपाईँले लानुभयो अनि त्यही भएर नभनेको कि
होइन जिस्केको हो म, होइन मलाई थाहा छ, जिस्केको जिस्केको जिस्केको, तपाईँ सब जिस्केको।
त्यता बाटो नै थिएन अनि सिधै लानुहुन्छ भनेर होला भनेर। त्यसले गरेर झनै ढिलो भयो क्या। उनीहरूलाई सबैलाई घर पुऱ्याउँदा पुऱ्याउँदा अनि आफैलाई ढिलो भएर मार्छ आमाले।
त्यही भएर साथीलाई धेरै माया गर्नु हुँदैन के।
कहिले होइन नि, बिचरा परेको बेलामा त साथीलाई माया गर्नु परिहाल्यो नि, नचाहिने बेलामा पो जेसुकै गरोस् भन्यो भने त परेको बेलामा त गर्नु परिहाल्यो नि।
पऱ्यो पऱ्यो पऱ्यो, त्यसै पऱ्यो। अझै म पनि त्यस्तै गर्नु पऱ्यो। एहे झन् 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 साइड लाइट चाहिँ बालेँ, तर दाइले आउने बित्तिकै बाल्थ्यो क्या।
ओइ सिट।
फेरि बोला साइड लाइटै बाल्नु छैन है भगवान्।
अँ, ठ्याक्कै यहाँ पुग्ने बेलामा बाल्नु पर्ने,
अँ
अगाडि नबालेर पछि बाल्छ। के गर्नु, नेपालको राइडरहरू कोही कोही यस्तै यस्तै छ दिमागमा, राम्रोसँग चलाउनै आउँदैन, त्यही नै चलाउनु पर्छ उनीहरूलाई।
तपाईँलाई स्कुटी चलाउन आउँछ?
हजुर हजुर आउँछ।
स्कुटी चलाउन आउँछ? पर्फेक्ट हो?
हजुर, लाइसेन्स निकाल्दैछु म, सिकिरहेको छु।
लाइसेन्स निकाल्नुभयो? ए त्यहाँदेखि चाहिँ पर्फेक्ट होइन तपाईँ,
एक हप्तापछि चाहिँ निकाल्दैछु।
त्यसो तपाईँ पर्फेक्ट होइन रहेछ।
पर्फेक्ट हो, घरमा त मजाले चलाउँछु।
अँ
त्यही अब ट्रायल सिक्दै मात्र हो, अब निकाल्नु पऱ्यो जे भए लाइसेन्स।
स्कुलले लिएको टेस्टमा पास भएर भएन नि त एक्जाम, स्कुलले लिएको टेस्टमा पास भएर भएन नि त, एक्जाममा पास हुनु पऱ्यो नि त।
हजुर, एक्जाममा त जहिल्यै पास हो नि।
होइन होइन मैले भन्नु खोजेँ जस्ट इक्जाम्पल मात्रै बुझाएको।
अँ, त्यो त पास हुन्छ, ढुक्क हो, सकिहाल्छ नि पास हुन र त्यति टाढोमा।
अरे यार फोन एकछिन
कुन चाहिँ ठुलो कुरा हो र त्यो जब लिखित र ट्रायलमा पास हुने कुरा त होइन।
हुनु भएन भने,
हुन्छ, ढुक्क हो, हुन्छ क्या, ढुक्कै हो, हुन्छ नै के, जे गरे भएन भने नेक्स्ट ट्राई गरौँला।
भएन भने चाहिँ होइन, त्यही त भएन भने चाहिँ भने कि भएन भने
यहीँ अगाडि नै हो मेरो।
यहीँ हो।
हजुर, अलि अगाडि अलि अगाडि अलि हुन त यताबाट भित्र हो, म एक्लै आफै जान्छु।
होइन भित्रै छोडिदिन्छु,
हस्, यताबाट भित्र।
यहीँ छोडिदिन्छु।
ए भनेर मात्र त्यसै क्युआर दिनु न।
फेरि उताकै राइट लाग्छ त बा, के हो यो?
हजुर,
फेरि उतै जाने पो राइट लाग्छ त।
बुझिनँ।
ए उतै इन्द्र उतैतिर जाने राइट लागेछ भने कि।
कता हो? क्युआर पे गर्ने हो? सिट,
हेलो हजुर दाइ लोकेसनमै हुनुहुन्छ?
कति पो भयो? कति?
ए हुन्छ हस् म आइहालेँ। हस् thank you.
हस्, thank you.
4 रुपियाँ बढी हालिदियो त हो मलाई त, के हो? होइन मेरो बाइक पङ्चर भएछ कि क्या हो? कस्तो स्याहार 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 आवाज आउँछ त बा। होइन त। ल घर जान्छु भनेको थिएँ, राइट लाग्यो घर जाँदिनँ, खल्ली बल्ली घर सर पनि एकछिनमा जाउँला। भर्खर त कति बज्यो? 10 बजेर 9 मिनट गयो होइन। ल अबको चाहिँ लास्टमा देखाउँछ है त। यही हो। ल 100 रुपियाँ दिन्न। हस् धन्यवाद। 130 रुपियाँ दिनुभएछ है त। आयो क्या आयो, सक्यो राइट, सक्यो राइट, सक्यो, आयो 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 क्या आयो आयो। तपाईँलाई जे खानु मन लाग्छ त्यो एउटा मात्रै भन्नु, तरकारी दुइटा भन्नु पर्दैन ल, एउटै भन्नु, एउटै खाम्ला। ल ल आजको मेरो लास्ट राइड सकिसकेको छ होइन। अनि अब कति भयो भन्दा पनि खै पैसै गर्न मनै छैन आज। ल फर्स्ट अफ अल राइड चाहिँ यो सकाइदिउँ। ए 90 रुपियाँको राइड थियो, 100 रुपियाँ चाहिँ मागेको थिएँ, माग्नु चाहिँ दाइले दिन चाहिँ मलाई 130 रुपियाँ दिनुभयो होइन।
अनि यो चाहिँ सबै मेरो अब कमाइ कति भयो, ओइ झऱ्यो आम फाल्यो, यस्तै हुन्छ कि मलाई। त्यही भएर पैसा यो अब आज पानी परेको थियो नि त, अनि पैसा नमिलाइकन सुई सुई राइड गरेँ, आमा जुत्ताको नदेखाउँ फोहोर रहेछ, अनि सुई सुई राइड गरे हुन्थ्यो। अनि त्यही भएर पैसा यसरी यसरी थुप्रिएको छ क्या। अब यो मिलाउनै झ्याउ लाग्छ। ल होस्, अब म आज यो पैसा चाहिँ म मिलाउँदिनँ होइन। अनि मैले टोटल कति कमाएँ भने म तपाईँलाई यसबाटै देखाइदिन्छु है त। भनेपछि चाहिँ मेरो टोटल क्यास कलेक्सन भनेको चाहिँ 3337 रुपियाँ भएको रहेछ होइन। म तपाईँहरूलाई यसरी नै बुझाउँछु आज। ल 33 37 कि 77 हो, 77 रहेछ थुक्कर। ल 3380 भनौँ। अनि प्लस अब ती 200 रुपियाँ चाहिँ मैले अफलाइनै गरेको थिएँ होइन। अनि प्लस आज टिप्स चाहिँ बवाली भएको छ, किन पानी परेको बेला चाहिँ मान्छेले टन टिप्सहरू दिएर गइरहेको हुन्छ। ल ठिकै छ, 250 भनिदिउँ न त। ल 3830 चाहिँ मैले टोटल कमाएर रहेछ। अब यसमा माइनस पठाउको कमिसन भनेको चाहिँ 344 रुपियाँ भनेपछि 345, 345। अनि यसमा माइनस अब 155 किलोमिटर गएको तेल गएको रहेछ 600। अनि अब खाना घरबाटै खाएर हिँडेको हो। अनि खाजा खाएँ यार, 115 रुपियाँ तिरेको थिएँ है मैले खाजाको पनि, माइनस 115 भनेपछि 2770। अब यसमा हल्का मेन्टेनेन्समा जान्छ, बाँकी भनेको चाहिँ मेरो कमाइ होइन। अनि अब म अहिले अब 10 बजेर चाहिँ 19 मिनट भइरहेछ। अनि यता कहाँ जान लाग्यो भने चाहिँ म चाहिँ माछापोखरी जान लागेँ। अनि हाम्रो जिगानन्द दाइले चाहिँ रोटी खाने थियो, अनि उहाँ चाहिँ जहिले बेलुका त्यहाँ रोटी खाइरहेको हुन्छ। अनि अब यहाँबाट माछापोखरी भन्ने खासै धेरै टाढा पनि होइन, म घर गएर पनि सुत्ने त हो नि। अनि त्यही भएर अब खाँदैन। अनि त्यही भएर चाहिँ ल आऊ आऊ भन्न थाल्यो, ल नि त ल ल ल भनेर चाहिँ अनि म अब रोटी खान जान्ला यति बेला। ल ठिकै छ। अनि म अब त्यहाँ यसो खाएर अनि बल्ल घर जान्छु। अनि अब तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो के लाग्यो प्लिज कमेन्ट गरिदिनु होला होइन। ल यति नै, हस् त, thank you, bye bye and good night है त।